हेलो, नमस्ते सम्पूर्णमा, गुड मर्निङ। आज मैले यस च्यानल मार्फत एसईई दिने भाइ बहिनीहरूको लागि र सप्लिमेन्ट्री एक्जाम दिने, पूरक परीक्षा दिने भाइ बहिनीको लागि बिज्ञान विषय अन्तर्गत जीवहरुको वर्गीकरण, कक्षा 10 को जीवहरुको वर्गीकरण पाठको केही महत्त्वपूर्ण मेटेरियलहरू, सामग्रीहरू लिएर आएको छु। कृपया ध्यान दिएर यस भिडियोलाई स्किप नगरी हेर्नुहोला। एकदमै महत्त्वपूर्ण जानकारीहरू छ। कापीमा टिपोट गर्नुहोला, पढ्नुहोला। अवश्य तपाईहरूको लागि यो एकदमै सहयोगी सामग्री हुनेछ। अब ढिला नगरी आजको लेसन सुरु गरौँ। जीवहरुको वर्गीकरण, यसमा बढीमा 6 मार्क्ससम्म सोधिनेछ, 4 देखि 6 मार्क्स, ±2। जीवहरुको वर्गीकरण भनेको के हो भन्ने प्रश्न आएमा जीवहरूलाई तिनीहरूको विशेषताहरूको आधारमा विभिन्न समूहहरूमा व्यवस्थित रूपमा बाँडफाँड गर्ने अथवा विभाजन गर्ने प्रक्रियालाई जीवहरुको वर्गीकरण भनिन्छ। जनावरहरूको वर्गीकरणमा सर्वप्रथम छ फाइलम पोरिफेरा। यो ढाड नभएका जनावरहरूमा पहिलो फाइलम छ पोरिफेरा। विशेषताहरू, यिनीहरूको शरीरमा असङ्ख्य छिद्रहरू जसलाई ओस्टिया भनिन्छ तिनीहरू हुन्छन्। यिनीहरू बहुकोशीय जीव हुन्। यिनीहरू पानीमा पाइन्छन्। यिनीहरू शरीरको सतहबाट श्वास प्रश्वास प्रक्रिया गर्छन्। यिनीहरू ओस्कुलम मार्फत खाने र निष्कासन गर्ने कार्य गर्छन्। पोरिफेरामा पर्ने जीवहरूको उदाहरण स्पन्ज, साइकन, स्पन्जिला आदि हुन्। त्यस्तै दोस्रो फाइलम छ सिलेन्टरेटा। यिनीहरूको विशेषता यिनीहरूको शरीर बेलनाकार हुन्छ। यिनीहरू पानीमा पाइन्छन्, त्यसैले यिनलाई जलचर प्राणी भनिन्छ। यिनीहरूको शरीर इम्ब्रायो अवस्थामा दुई तहले बनेको हुन्छ। यिनीहरू टेन्टाकलको सहायताले हिँडडुल गर्छन्, साथै खानाहरू समात्ने काम पनि टेन्टाकलकै सहायताले गर्छन्। शरीरको सतहबाट सास फेर्छन्। सिलेन्टरेटाको एक्जाम्पल छ, उदाहरण छ हाइड्रा, कोरल, जेलीफिस, ओबेलिया आदि। तेस्रो फाइलम छ प्ल्याटिहेल्मिन्थिस। प्ल्याटिहेल्मिन्थिस जीवको विशेषताहरू, यिनीहरूको शरीर चेप्टो हुन्छ, त्यसैले यिनीहरूलाई फ्ल्याट वर्म पनि भनिन्छ, चेप्टा किरा अथवा चेप्टा वर्म। यिनीहरू दुई लिङ्गीय हर्माफ्रोडाइट जनावरहरू हुन्। दुई लिङ्गीयको अर्थ भाले र पोथी प्रजनन अङ्ग एउटै जीवमा हुन्छ। शरीर बाइल्याटरली सिमेट्रिकल हुन्छ। बाइल्याटरली सिमेट्रिकलको अर्थ हो शरीरलाई दुईटा भागमा बराबर भागमा बाँड्न सकिन्छ। बीचको अक्षबाट, एक्सिसबाट काटेर दुईटा बराबर भागमा बाँड्न सकिन्छ। शरीरमा हुक र सकरहरू हुन्छन्। यिनीहरू सामान्यतया भित्री परजीवी इन्डोप्यारासाइट हुन्, भनेको शरीरभित्र अरू जीवको शरीरभित्र पसेर यिनीहरू रगत चुसेर खाना प्राप्त गर्छन्। यिनीहरूको शरीर ट्रिप्लोब्लास्टिक हुन्छ। ट्रिप्लोब्लास्टिकको अर्थ हो यिनीहरूको इम्ब्रियो भ्रूण अवस्थामा शरीरमा तीनवटा तहहरू हुन्छन्। उदाहरणको लागि टेपवर्म, प्लानेरिया, ब्लड फ्लुक आदि। अब हामी यो पाठको मल्टिपल चोइस क्वेसनहरूतिर लागौँ। जीव वर्गीकरणको दुई पदीय प्रणाली जसलाई बाइनोमियल नोमेनक्लेचर भन्छ, बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर, दुई पदीय प्रणाली विकास गर्ने वैज्ञानिक को हुन्? यसको करेक्ट एन्सर हो क्यारोलस लिनियस। जीव वर्गीकरणको पाँच पदीय अथवा पद्धतीय प्रणाली विकास गर्ने वैज्ञानिक को हुन्? यसको सही एन्सर हो आरएच विट्याकर। विट्याकर, उसको पपुलर नेम विट्याकर। पातमा समानान्तर नसा र गुच्छा जरा कस्ता बिरुवाको विशेषता हो? अभियसली यसको एन्सर हो दुई दलीय, सरी एक दलीय। समानान्तरीय नसा र गुच्छा जराको कसको विशेषता हो भन्दा पक्कै पनि एक दलीय। एक कोषीय फन्जाइ कुन हो? यसको सही एन्सर हो इस्ट। इस्ट चाहिँ एक कोषीय फन्जाइ हो। प्लान्टी जगतका विशेषता कुन हुन्? प्लान्टी भनेको बिरुवा जगतका विशेषता। बिरुवा जगतका विशेषता यहाँ धेरै छन्, त्यसमध्ये करेक्ट एन्सर चाहिँ युक्यारियोटिक कोष, कोषभित्ता भएको कोष र स्वपोषक। कोषभित्ता हुन्छ बिरुवाको कोषमा, स्वपोषक भनेको आफ्नो खाना आफै बनाउँछन्। युक्यारियोटिक कोष भनेको विकसित न्युक्लियस भएको कोषलाई युक्यारियोटिक कोष भनिन्छ। साइकसलाई जिम्नोस्पर्ममा राखिएको छ किन?
किनभने साइकसलाई किन जिम्नोस्पर्ममा राखेको छ? किनभने यिनीहरूको कोन र नाङ्गो बिउ हुन्छ। फुलको सट्टामा कोन हुन्छ र बिउ नाङ्गो हुन्छ। ट्रिप्लोब्लास्टिकको अर्थ के हो? ट्रिप्लोब्लास्टिकको अर्थ हो स्किनमा अथवा भ्रूणमा तीन तह भएको। ट्राई मिन्स थ्री, ट्रिप इङ्ग्लिसमा triploblastic, tree means try means three, त्यही भएर तीन तह भएको। तलका मध्ये पहिलो एककोशीय युक्यारियोटिक कुन हो? एककोशीय फेरि युक्यारियोटिक भन्दा प्रोटिस्टा हो। प्रोटिस्टामा जस्तै अमिबा, प्यारामेसियमहरू पर्छ, तिनीहरू चाहिँ पहिलो एककोशीय युक्यारियोटिक हो। तलको मध्ये कुन फाइलममा बहुकोशीय सेसाइल र छिद्र शरीर भएका जीवहरू हुन्छन्? यसको सही एन्सर हो पोरिफेरा। पोर मिन्स छिद्र, प्वाल। सो छिद्र भएका जीवहरू पोरिफेरामा पर्छन्। तलको मध्ये कुन फाइलममा लामो, बेलनाकार, अखण्ड र एकलिङ्गीय जनावरहरू पर्छन्? यसको सही एन्सर हो नेमाथेल्मिन्थिस। त्यसमा अखण्ड एकलिङ्गीय जीवहरू पर्छन्, जस्तो राउन्डवर्म आदि। अमिबाको लोकोमोटरी अथवा चाल अङ्ग के हो? यसको सही एन्सर हो सिडोपोडिया। यसलाई नक्कली खुट्टा पनि भन्छ। आर्थ्रोपोडाका श्वासप्रश्वास अङ्गहरू के के हुन्? आर्थ्रोपोडामा छाला, गिल्स र श्वासनलीबाट यिनीहरूले सास फेर्छन्। मोलस्काको लोकोमोटरी अङ्ग के हो? मोलस्काको लोकोमोटरी चालको अङ्ग पक्कै पनि मस्कुलर फिट अथवा मांसपेशी खुट्टा हो। सबै हरियो बिरुवाहरू अटोट्रफ हुन्, जसको अर्थ के हो? यसको अर्थ हो तिनीहरूले आफ्नो खाना आफै तयार पार्छन्। अटो मिन्स सेल्फ, आफ्नो खाना आफै तयार पार्छन्। अल्गीको थ्यालस शरीरको अर्थ के हो? यसको अर्थ हो यिनीहरूको कुनै जरा, काण्ड, पात हुँदैन। थ्यालस भनेको त्यान्द्रो जस्तो शरीर हुन्छ। एल्गी भनेको लेउ उदाहरण। पोरिफेरामा रहेको ओस्टिया र ओस्कुलम भन्नाले के बुझ्नुहुन्छ? ओस्टिया र ओस्कुलम भन्नाले के बुझ्नुहुन्छ? पोरिफेरामा रहेको ओस्टिया र ओस्कुलम। यसको सही एन्सर हो ओस्टिया साना छिद्रहरू, प्वालहरू हुन् भने ओस्कुलम सबैभन्दा ठुलो छिद्र हो। ढुकुरहरू किन पन्छी वर्गमा पर्छन्? ढुकुर, परेवा, सुगा आदि किन पन्छी वर्गमा पर्छन् भन्नु पन्छीको विशेषता सम्झिने। यसको सही एन्सर फुल पार्ने, खोक्रो हाड भएको, प्वाख भएको। सही एन्सर क को हो। फुल पार्ने, खोक्रो हाड भएको, हड्डीमा खोक्रो हुन्छ। पोरिफेरन डिप्लोब्लास्टिक हुन्छ भन्नुको अर्थ के हो? भ्रूणमा दुई तहहरू हुन्छन्। सेफालोथोराक्स भनेको के हो? 17 नम्बरमा छ। सेफालोथोराक्स भनेको के हो? सेफालोथोराक्सको अर्थ हो टाउको र छाती जोडिएको। गाई स्तनपायी प्राणी हो, किन? स्तनपायीको अर्थ हो स्तन ग्रन्थि भएको, बच्चा जन्माउने र यसको चारवटा कोठा मुटु हुन्छ। यी गुणले गर्दा गाई स्तनपायी प्राणी हो। हाइड्राको लोकोमोटरी अङ्गलाई के भनिन्छ? यसको सही एन्सर हो टेन्टाकल्स। हाइड्राको टेन्टाकल्स। हाइड्रामा रहेको खोक्रो शरीरलाई के भनिन्छ? हाइड्राको खोक्रो शरीरलाई सिलेन्टेरोन भनिन्छ। सिलेन्टेरोन। कुन फाइलममा तारा माछा, समुद्री घोडा र सी अर्चिन पर्छन्? यसको सही एन्सर हो तारा माछा, स्टारफिस। कुन फाइलममा स्टारफिस र सी अर्चिन पर्छन्? यसको सही एन्सर हो इकाइनोडर्माटा। इकाइनोडर्माटा। कोडाटाको विशेषताहरू के के हुन् भन्दा कोडाटामा नोटोकर्ड हुन्छ, नर्भ कर्ड हुन्छ र फेरेन्जियल गिल स्लिटको उपस्थिति हुन्छ। So correct answer is A number.
तलका मध्ये कुन प्लेटीहेल्मिन्थिसको उदाहरण हो? प्लेटीहेल्मिन्थिस भनेको चेप्टो शरीर भएको, फ्ल्याट शरीर भएको ट्यापवर्म। कोडाटा कुन सब फाइलममा सार्क समावेश गरिएको छ? कोडाटाको भर्टिब्रेटा भन्ने सब फाइलममा सार्क समावेश गरिएको छ। हामीले पढ्ने कोडाटाको चारवटा सब फाइलम मध्ये भर्टिब्रेटा मात्रै डिटेलमा पढ्नुपर्छ। कुन सरीसृपको चारवटा कोठा भएको मुटु हुन्छ? अरू सबै सरीसृपको तीनवटा कोठा हुन्छ भने गोहीको चाहिँ चारवटा कोठा हुन्छ। तलका मध्ये कुनले समुद्री घोडा र घोडा बीचको भिन्नता देखाउँछ? समुद्री घोडा ओभिप्यारस हो, अन्डा पार्ने हो भने घोडा भिभिप्यारस बच्चा जन्माउने हो। So this is the correct answer, B number. तलका मध्ये कुन समूह एन्जियोस्पर्मसँग सम्बन्धित छ? सल्लो, उन्यु, केराउ, साइकस, मकै, चना, मस, मकै, सिमी, धान, केरा, आँप। धान, केरा, आँप चाहिँ एन्जियोस्पर्मसँग सम्बन्धित छ किनभने यहाँ विकसित बिरुवाहरू छन्, अरूमा विकसित छैन। भास्कुलर टिस्यु भएको बिरुवाको विभाजन तलका मध्ये कुन हो? भास्कुलर टिस्यु भएको बिरुवा, भास्कुलर तन्तु भएको बिरुवा ट्र्याकियोफाइटा डिभिजनमा पर्छ। विभाजन भनेको डिभिजन, विभाजनको अर्थ हो डिभिजन, डिभिजन ट्र्याकियोफाइटा। कोषभित्ता भएका जीवहरू कुन जगतसँग सम्बन्धित छ? फन्जाई, मोनेरा र बिरुवा अथवा प्लान्टी, यसमा चाहिँ कोषभित्ता हुन्छ, अरूमा हुँदैन। जस्तै यहाँ पशुपन्छीमा हुँदैन, प्रोटिस्टामा हुँदैन, जनावरमा हुँदैन। दुई जनावरहरू तलको चित्रमा देखाएको छ, यिनीहरू एउटै जगतका हुन्। एउटै जगतमा राख्नुको कारण के हो चिन्नुहोस्। ब्लड फ्लुक र फ्रग भ्यागुता देखाइएको छ। यिनीहरूलाई एउटै जगतमा राख्नुको कारण यिनीहरू बहुकोशीय र फुल पार्ने हुन्। किन मसभन्दा क्लब मस बढी विकसित भएको मानिन्छ? यसको सही एन्सर छ क्लब मसमा जाइलम र फ्लोएम तन्तु हुन्छ, जुन मसमा हुँदैन। चारवटा मुटु भएको र प्वाखले ढाकिएको अन्डा दिने जनावरहरू कुन वर्गका हुन्? अभियसली यसको सही एन्सर हो पन्छी। एउटा कथन र दुई तर्कहरू दिएको छ। कथन प्लानेरियालाई प्लेटीहेल्मिन्थिस फाइलममा राखिन्छ। यसको तर्क छ प्लानेरियाको शरीर चेप्टो हुन्छ, यसको मुख छ तर मलद्वार छैन। अब कथन र तर्कहरू कुन छन् सही छन्, कुन बेठिक छ पत्ता लगाउने। कथन र तर्क एक गलत छ तर तर्क दुई सही छ। यो भएन, तर्क दुई तर्क एक गलत छ भनेपछि तर्क एक पनि ठिक छ। यहाँ चाहिँ के छ भने कथन पनि सही छ, तर्क एक पनि सही छ, तर्क दुई पनि सही छ। त्यसैले यसको सही एन्सर हो डी नम्बर। कथन र तर्क दुवै तर्क सही छन्। कथन र तर्क दुवै सही छन्। ल अब हामी लाग्यौँ section B, very short question, धेरै छोटा प्रश्नहरू जुन एक मार्क्सको सोध्छ एसईमा र सप्लिमेन्ट्री पूरक परीक्षामा पनि। जीवहरुको वर्गीकरण भने के हो? अघि पनि हामीले चर्चा गर्यौँ। जीवहरूलाई तिनीहरूको विशेषताको आधारमा विभिन्न समूहहरूमा व्यवस्थित रूपमा विभाजन गर्ने कार्यलाई जीव वर्गीकरण भनिन्छ। नामकरणको द्विपदीय प्रणाली भनेको के हो? यसको सही एन्सर हो यो एउटा जीवलाई जेनेरिक नाम र स्पेसिफिक नाम गरी दुईवटा नाम दिने प्रणाली हो। जस्तै मानिसलाई दुईटा नाम छ, जेनेरिक नाम होमो र स्पेसिफिक नाम स्यापिन्स, होमो स्यापिन्स। यसरी दुईटा नाम दिने प्रणालीलाई द्विपदीय प्रणाली भनिन्छ। जीव वर्गीकरणको 5 जगत प्रणाली कसले सुरु गरे भन्दा यसको सही एन्सर हो रोबर्ट हार्डिङ व्हिटेकरले गरे, सर्टकटमा व्हिटेकर। व्हिटेकरले दिएका 5 जगतहरू के के हुन्? जीवका 5 जगतहरू के के हुन्? मोनेरा, प्रोटिस्टा, फङ्गी, प्लान्टी र एनिमलिया। फङ्गी अरू फन्जाई पनि भनिन्छ, एनिमलिया। प्रोक्यारियोटिक जीव भने के हो? विकसित न्युक्लियस नभएको जीवलाई, प्राचीन खालको पुरानो अविकसित न्युक्लियस भएको जीवलाई प्रोक्यारियोटिक जीव भनिन्छ। मृत परजीवी भनेको के हो? सेप्रोट्रोफिक।
खानको लागि मृत र सडेको पदार्थमा निर्भर हुने जीवलाई सेप्रोट्रफिक जीव भनिन्छ। अटोट्रफ स्वपोषक भनेको के हो? आफ्नो खाना आफै बनाउन सक्ने हरियो बिरुवालाई अटोट्रफ भनिन्छ। डिप्लोब्लास्टिक जनावर भनेको के हो? भ्रूण चरणमा दुईवटा शरीरको तह हुने जनावरलाई डिप्लोब्लास्टिक जनावर भनिन्छ। एक्जाम्पल साइकन। ट्रिप्लोब्लास्टिक जनावर भनेको के हो? भ्रूण चरणमा तीनवटा शरीरको तह हुने जनावरलाई ट्रिप्लोब्लास्टिक जनावर भनिन्छ। उदाहरणको लागि गड्यौला। प्लान्टी किङडम कति भागमा विभाजित छ? प्लान्टी किङडम तीन भागमा विभाजित छ, जसमा एल्गी, ब्रायोफाइटा एन्ड ट्र्याकियोफाइटा। कुन प्रकारका जनावरलाई इन्भर्टिब्रेट भनिन्छ? मेरुदण्ड नभएको जनावरलाई इन्भर्टिब्रेट भनिन्छ। ढाड नभएका जनावर, उदाहरण माकुरा, किरा, स्नेल, पुतली आदि। चित्रमा देखाएको जीवको नाम र विभाजन डिभिजन पहिचान गर्नुहोस्। यो चाहिँ लेउ देखाइरहेछ, स्पाइरोगाइरा भन्छ, स्पाइरोगाइरा हो। यसको डिभिजन अल्गी हो। भास्कुलर तन्तु भएको बिरुवाको विभाजन डिभिजनको नाम दिनुहोस्। यसको एन्सर हो ट्र्याकियोफाइटा। अल्गीको पोषण प्रकार के हो? अल्गी स्वपोषक अटोट्रफिक हुन्छ। ट्र्याकियोफाइटाको सब डिभिजनको नाम लेख्नुहोस्। ट्र्याकियोफाइटा अन्तर्गत तीनवटा सब डिभिजन छ, त्यसमा टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। ट्र्याकियोफाइटाको मुख्य विशेषता के हो? यसमा जाइलम र फ्लोएम नामक भास्कुलर तन्तुहरू हुन्छन्। कुन बिरुवालाई उभयचर बिरुवा भनिन्छ? ब्रायोफाइटालाई उभयचर बिरुवा भनिन्छ। चित्रमा देखाएको बिरुवाको नाम, डिभिजन र सब डिभिजन के हो? बिरुवा मर्केन्सिया हो, division Tracheophyta, sub division Bryophyta, Marchantia हो यो। अल्टरनेसन अफ जेनेरेसन भनेको के हो? केही बिरुवाको जीवन चक्रमा स्पोरोफाइट र ग्यामेटोफाइट गरी दुई चरणहरू एकपछि अर्को गरी आउने प्रक्रिया हुन्छ, जसलाई अल्टरनेसन अफ जेनेरेसन भनिन्छ। स्पोरोफाइट र ग्यामेटोफाइट दुई चरणहरू एकपछि अर्को गरी आउँछ, यही प्रक्रियालाई अल्टरनेसन अफ जेनेरेसन भनिन्छ। अल्टरनेसन अफ जेनेरेसन देखाउने दुई बिरुवाहरू के के हुन् भनेको छ। यसको एन्सर हो मस र उन्यु। राइजोइड्स भनेको के हो? ब्रायोफाइटामा पर्ने जीवहरू ब्रायोफाइट्समा पाइने जरा जस्तै संरचनालाई राइजोइड्स भनिन्छ। यसको काम चाहिँ जराले जस्तै सोच्ने र बिरुवालाई अडाउने काम गर्छ। जिम्नोस्पर्म भनेका के हुन्? नाङ्गो बिउ भएको बिरुवालाई जिम्नोस्पर्म भनिन्छ। जिम्नोस्पर्मका बिरुवाका बिउहरू नाङ्गो हुन्छ। एन्जियोस्पर्म भनेको के हो? फलभित्र बिउ हुने विकसित बिरुवाहरूलाई एन्जियोस्पर्म भनिन्छ। चित्रमा देखाइएको बोट बिरुवाको एउटा विशेषता लेख्नुहोस्। यो चाहिँ हर्सटेल हो, टेरिडोफाइटामा पाइन्छ। यसको सही एन्सर, यसको विशेषता चाहिँ ओसिलो र छाया परेको ठाउँमा पाइन्छ। टेरिडोफाइटाको दुईवटा उदाहरण दिनुहोस्, हर्सटेल र उन्यु। राइजोम भनेको के हो? राइजोम भूमिगत भनेको भूमि जमिनभित्र परिमार्जित स्टेम हो। स्टेम भनेको काण्ड हो, बिरुवाको काण्ड जुन माटोमुनि रहन्छ। कोनिफेरस बिरुवा भनेको के हो? पाइन, साइकस आदि कोन भएको बिरुवाहरूलाई कोनिफेरस बिरुवा भनिन्छ। चित्रमा देखाएको बिरुवाको बीच मुख्य भिन्नता देखाउनुहोस्। चित्रमा एउटा मकै र एउटा सल्लोको बोट देखाएको छ। चित्र अहिले यहाँ तल परेछ। एउटा मकै र एउटा सल्लोको बोट देखाएको छ। यिनीहरूको भिन्नता के हो भने मकैमा बन्द बिउ हुन्छ, बिउ चाहिँ फलभित्र हुन्छ भने सल्लोमा बिउ नाङ्गो हुन्छ। यसको मुख्य भिन्नता यही हो। मकैको बिउ चाहिँ फलभित्र हुन्छ भने यसको चाहिँ बिउ नाङ्गो हुन्छ सल्लोको। एकदलीय बिरुवाको परिभाषा दिनुहोस्। बिउमा एउटा मात्र फक्लेटा हुने बिरुवालाई एकदलीय बिरुवा भनिन्छ। उदाहरणको लागि मकै। दुई दलीय बिरुवा भनेको के हो? दुई दलीय बिरुवा भनेको बिउमा दुईटा फक्लेटा भए हुने बिरुवालाई दुई दलीय बिरुवा भनिन्छ। उदाहरणका लागि आँप। एकदलीय बिरुवामा कस्तो प्रकारको जरा हुन्छ? एकदलीय बिरुवामा गुच्छे जरा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ गुच्छे जरा, सबै जराहरू बराबर छन्, जुङ्गा जस्तै आएको। सरी।
दुई दलीय बिरुवामा कस्तो प्रकारको जरा हुन्छ? दुई दलीय बिरुवामा मूल जरा ट्यापरुट पाइन्छ। एक दलीय र दुई दलीय बिरुवाका पातहरूमा पाइने नसाका प्रकारहरूका नाम दिनुहोस्। एक दलीय बिरुवामा समानान्तर नसाहरू पाइन्छन् भने दुई दलीय बिरुवामा जालीदार नसाहरू पाइन्छन्। रेडियली सिमेट्रिकल शरीर भनेको के हो? रेडियली सिमेट्रिकल शरीर भनेको एक केन्द्रीय बिन्दुबाट जाने धेरै समतलद्वारा समान भागहरूमा विभाजन गर्न सकिने शरीर हो। जस्तै स्पन्ज, जस्तै गोलो शरीर भयो भने जताबाट काट्यो भने दुई भागमा बाँड्न सकिन्छ, बराबर दुई भागमा बाँड्न सकिन्छ। त्यस्तो शरीरलाई रेडियली सिमेट्रिकल शरीर भनिन्छ। बाइलेटरली सिमेट्रिकल शरीर भएका दुई जीवहरूको नाम दिनुहोस्। यसको सही एन्सर हो गडेउला र पुतली। त्यसलाई चाहिँ ठाडो ठाडो एक्सिसबाट अक्षबाट काट्दाखेरि दुई भागमा मात्रै बाँड्न सकिन्छ। हर्माफ्रोडाइट भनेको के हो? हर्माफ्रोडाइट भनेको दुई लिङ्गीय जीव हो। भाले र पोथी अङ्ग एउटै जीवमा हुने जीवलाई, एउटै शरीरमा हुने जीवलाई हर्माफ्रोडाइट अथवा दुई लिङ्गीय जीव भनिन्छ। रिजेनेरेसन भनेको के हो? रिजेनेरेसन एक प्रकारको अलैङ्गिक प्रजनन हो जसमा जीवले आफ्नो हराएको गुमाएको भाग पुनः प्राप्त गर्छ र नयाँ जीव विकसित हुन्छ। जस्तै यसको उदाहरण हो टेपवर्म। जस्तै टेपवर्मलाई दुई भागमा काट्यो भने टाउकोतिर पुच्छर पलाउँछ र पुच्छरतिर टाउको आफै पलाउँछ। यसरी जीवले हराएको वा गुमाएको भाग प्राप्त गरेर नयाँ जीव बन्ने प्रक्रियालाई रिजेनेरेसन भनिन्छ। रि भनेको फेरि, जेनेरेसन भनेको उसले शरीर प्राप्त गर्नु, जीव प्राप्त गर्नु। इन्डोप्यारासाइटको दुईवटा उदाहरण दिनुहोस्, राउन्ड होम र टेपवर्म। इन्डोप्यारासाइट भनेको शरीरभित्र जीव, जनावरको शरीरभित्र पसेर रगत चुस्ने। एनेलिड्सको निष्कासन अङ्गको नाम के हो भनेको छ नेफ्रेडिया। एनेलिड भनेको गडेउलाले चाहिँ नेफ्रेडियाबाट निष्कासन गर्छ। एसिमेट्रिकल शरीर भएका दुईवटा जीवको नाम भन्नुहोस्। यसको शङ्खे किरा र अक्टोपस। एसिमेट्रिकल भनेको नमिलेको, जताबाट काट्यो भने दुई भागमा बाँड्न नसकिने। समुद्रमा पाइने जीवको फाइलम कुन हो? समुद्रमा मात्र पाइने जीवको फाइलम हो इकाइनोडर्माटा। इकाइनोडर्माटाहरू चाहिँ समुद्रमा मात्र पाइन्छन्। They are exclusively marine. Star फिसको लोकोमोटरी अङ्ग के हो? स्टार फिसको लोकोमोटरी भनेको चालको अङ्ग ट्युब फिट हो, चाल देखाउने अङ्ग। पोइकिलोथर्मिक चिसो रगत भएका जनावर भनेको के हो? वरपरको तापक्रम अनुसार शरीरको तापक्रम परिवर्तन हुने जनावरलाई पोइकिलोथर्मिक अथवा चिसो रगत भएका जनावर भनिन्छ, जस्तै माछा, भ्यागुता आदि। यिनीहरूको तापक्रम चाहिँ वातावरण अनुसार परिवर्तन हुन्छ। होमियोथर्मिक अथवा तातो रगत भएको जनावर भनेको के हो? वर्षभरि नै शरीरको तापक्रम स्थिर रहने जनावरहरूलाई होमियोथर्मिक एनिमल अथवा जनावर भन्छ, जस्तै चरा, गाई। बाह्य गर्भाधान भनेको के हो? भाले र पोथी ग्यामेट शरीर बाहिर संयोजन हुने प्रक्रियालाई बाह्य गर्भाधान भनिन्छ। आन्तरिक निषेचन अथवा भित्री गर्भाधानको परिभाषा दिनुहोस्। भाले र पोथी ग्यामेट शरीरभित्र संयोजन हुने प्रक्रियालाई भित्री प्रजनन भनिन्छ, भित्री गर्भाधान भनिन्छ। निम्नलिखित जीवहरूको डिभिजन लेख्नुहोस्। यहाँ विभिन्न जीवहरू दिएको छ, जस्तै Chlamydomonas algae, Spirogyra algae, Volvox algae डिभिजनमा, युलोथ्रिक्स अल्गी डिभिजनमा, Fucus algae, moss Bryophyta, Marchantia Bryophyta, Riccia Bryophyta, liverwort Bryophyta, horsetail Tracheophyta, Unio Tracheophyta, बाँकी रहेको सबै ट्र्याकियोफाइटा, किनभने विकसित जीवहरू हुन्। सल्लो, धुपी, गहुँ ट्र्याकियोफाइटामा, हर्सटेल, क्लब मस, साइकस, मकै, आँप यिनीहरू सबै ट्र्याकियोफाइटामा पर्छन्। निम्नलिखित जीवहरूको फाइलम लेख्नुहोस्। यहाँ चाहिँ जनावरहरू दिएको छ, यसको फाइलम लेख्नुहोस्। वनस्पतिमा चाहिँ डिभिजन लेख्नुहोस् भन्छ, जनावरमा चाहिँ फाइलम। जीवहरू Sycon Porifera, Cliona Porifera, sponge Porifera, Hydra Coelenterata, jellyfish Coelenterata, jellyfish Coelenterata दोहोरिएछ, tapeworm Platyhelminthes, Planaria Platyhelminthes, Ascaris भनेको गोलो जुका, नेमाथेल्मिन्थिस जुका, जुका मात्रै एनेलिडा, गडेउला एनेलिडा, पुतली आर्थ्रोपोडा, माकुरा Arthropoda, cuttlefish Mollusca, octopus Mollusca, sea urchin Echinodermata, तारामाछा भनेको स्टारफिस इकाइनोडर्माटा, समुद्री घोडा कोडाटा। अब यहाँ अरू चाहिँ सबै यहाँसम्म कोडाटा रहेछ। सार्क, भ्यागुतो, गोही, बाँदर कोडाटा, टोड भने खस्रे भ्यागुतो, सर्प, सुगा, whale Chordata, Leucosolenia Porifera, Hyalonema Porifera. तलका विशेषता भएका जीवहरूको जनावरहरूको फाइलम लेख्नुहोस्। धेरै छिद्र भएको शरीर भएको पोरिफेरा, सिलेन्टेरन होलो क्याभिटी खोक्रो शरीर भएको सिलेन्ट्रेटा फाइलम, चेप्टो शरीर भएको प्ल्याटीहेल्मिन्थिस, लामो बेलनाकार र अखण्ड शरीर भएको नेमाथेल्मिन्थिस, जोडिएको शरीर र खुट्टाहरू भएको आर्थ्रोपोडा, मेटामेरिकल्ली खण्डित शरीर भित्र र बाहिरै खण्ड खण्ड परेको एनेलिडा, नरम शरीरको उपस्थिति भएको मोलस्का, विशेष रूपमा समुद्री वासस्थानमा समुद्रमा मात्र पाइने इकाइनोडर्माटा, अनियमित र कतला शरीरको उपस्थिति इकाइनोडर्माटा, काँडेदार शरीरको उपस्थिति इकाइनोडर्माटा, स्ट्रिमलाइन बडी बोर्ड जस्तो डुङ्गा जस्तो चुच्चो शरीर भएको कोडाटा, जमिन पानी दुवैमा बस्ने कोडाटा, जमिनमा घस्रिने कोडाटा, प्वाख र खोक्रो हड्डी भएको कोडाटा, स्तन ग्रन्थीहरूको उपस्थिति कोडाटा। निम्न जीवहरूको वर्ग लेख्नुहोस्। स्केल र चुच्चो शरीरको उपस्थिति मत्स्य वर्ग पाइसेस, कतला स्केल भनेको। जमिन र पानी दुवैमा बाँच्ने एम्फिबिया, जमिनमा घस्रने सरीसृप, प्वाख र खोक्रो शरीर खोक्रो हड्डीहरू भएको शरीर भएको पन्छी, स्तन ग्रन्थीहरूको उपस्थिति भएको स्तनधारी म्यामेलिया। निम्न विशेषता भएका जीवहरूको एउटा उदाहरण दिनुहोस्। धेरै छिद्र भएको साइकन, सिलेन्ट्रेटाको उपस्थिति हाइड्रा, चेप्टो शरीरको उपस्थिति टेपवर्म, लामो बेलनाकार र अखण्ड शरीर भएको गोलोजुका, जोडिएको शरीर र खुट्टा माकुरो, मेटामेरिकली खण्डित शरीर गडेउला, नरम शरीर भएको उपस्थिति भएको मोलस्का, विशेष रूपमा समुद्री वासस्थान तारामाछा स्टारफिस, अनियमित र काँडेदार शरीर भएको तारामाछा, स्ट्रिमलाइन शरीर भएको माछा, जमिन र पानी दुवैमा बाँच्ने भ्यागुतो, जमिनमा घस्रने छेपारो, प्वाख र खोक्रो हड्डीहरू भएको शरीर पिजन परेवा, स्तन ग्रन्थीहरूको उपस्थिति गाई। अरू पनि उदाहरण दिन सकिन्छ, गाई, बाख्रा, भेडा। चारवटा मुटु भएको रेप्टेलिया गोही, अरू सबै रेप्टेलियाको तिनवटा मुटु हुन्छ, गोहीको मात्र चारवटा मुटु। जलीय स्तनधारी व्हेल, उड्ने स्तनधारी चमेरो, पुल जनावर प्लेटिपस, ब्रिज एनिमल, घोडाको आकारको मत्स्य समुद्री घोडा, तीनवटा मुटु भएको जनावर अक्टोपस, क्लोरोफिलयुक्त प्रोटिस्ट युग्लिना, नाङ्गो बीजयुक्त बिउयुक्त कोनिफर सल्लो, हरियो थैला शरीर भएको स्पाइरोगाइरा लेउ, फलभित्र बिउ भएको बिरुवा स्याउ, गुच्छे जरा समानान्तर नसा र एकदलीय बिरुवा मकै, मूल जरा जालीदार नसा र दुई दलीय बिरुवा आँप। ओस्टिया भनेको के हो? ओस्टिया पोरिफेरन्सको सतहमा रहेका साना छिद्रहरू हुन्। ओस्कुलम भनेको के हो? ओस्कुलम पोरिफेरनको शरीरको माथिल्लो भागमा रहेको सबैभन्दा ठुलो छिद्र हो। भिभिप्यारस जनावर भनेको के हो? सिधै बच्चा जन्माउने जनावरलाई भिभिप्यारस जनावर भनिन्छ। ओभिप्यारस जनावर भनेको के हो? अन्डा दिने जनावरहरूलाई ओभिप्यारस जनावर भनिन्छ। जिम्नोस्पर्म र एन्जियोस्पर्म बीचको समानता लेख्नुहोस्। जिम्नोस्पर्म र बीचको समानता दुवै बिरुवामा भास्कुलर तन्तुहरू हुन्छन्। जाइलम र फ्लोएम भास्कुलर तन्तुहरू हुन्छन्। अमिबा, प्यारामेसियम, युग्लिना आदिको लोकोमोटरी भनेको चाल देखाउने अङ्गहरू लेख्नुहोस्। कुन अङ्गको सहायताले यिनीहरू चाल देखाउँछन्? अमिबा नक्कली खुट्टा, प्यारामेसियमको सिलिया, युग्लिनाको फ्ल्याजेला, हाइड्राको टेन्टाकल, शङ्खे किराको मांसपेशी खुट्टा, यिनीहरूको सहायताले यिनीहरू हिँडडुल गर्छन्।
भर्टिब्रेट भनेका के हुन्? मेरुदण्ड अथवा ढाड भएका जीवलाई भर्टिब्रेट भनिन्छ। कोर्डेट्स भनेको के हो? कोर्डेट्सको विशेषता लेख्ने। नोटोकर्ड, नर्भ कर्ड र फेरेन्जियल गिल स्लिट भएका जनावरहरूलाई कोर्डेट भनिन्छ। अन्डा दिने स्तनपायी प्राणीको नाम दिनुहोस्। प्ल्याटिपस र इकेन्डा अन्डा दिने स्तनधारी प्राणी हुन्। स्तनधारी, स्तन हुने, स्तन दुध ग्रन्थि हुने र तर अन्डा पार्ने। हाइबरनेसन भनेको के हो? हाइबरनेसन एक प्रक्रिया हो जसद्वारा चिसो रगत भएका जनावरहरू जाडो मौसममा लुकेर सुसुप्त अवस्थामा रहन्छन्। जस्तै सर्प, भ्यागुताहरू यिनीहरू जाडो मौसममा लुकेर बस्छन्, त्यही प्रक्रियालाई हाइबरनेसन भनिन्छ। ल, आजलाई यति। सर्ट क्वेसन र मल्टिपल चोइस क्वेसन, एक मार्क्सको मा आउने short question, very short question र बहुवैकल्पिक अथवा मल्टिपल चोइस क्वेसन आज छलफल गऱ्यौँ। आगामी आउने दिनमा म 2 मार्क्सको र 4 मार्क्सको लिएर आउनेछु। कृपया नोट बनाएर राम्ररी अध्ययन गर्नुहोला। Best of luck for SEE and supplementary exam student. Thank you.